2100 मेट्रिक टनसम्म चाहिँ हाम्रो आन्तरिक बजारको लागि नै चाहिने रहेछ। भनेपछि हामी कसरी आत्मनिर्भर भयौँ, त्यो एउटा कुरा। अर्को भनेको अन्तर्राष्ट्रिय बजारबाट 8000देखि 10,000 मेट्रिक टनको चाहिँ हामीसँग माग छ, त्यो हामीले कहिलेसम्म पूर्ति गर्न सक्छ? जबकि हाम्रो कफीको नेपालमा कफीको इतिहास चाहिँ 85 वर्ष भइसकेको छ। 85 वर्षमा पनि हामीले हाम्रो आन्तरिक बजार पनि पूर्ति गर्न सक्दैन र अन्तर्राष्ट्रिय मागलाई त हामीले कुरै छाडौँ। यस्ता खालको खेती व्यवसाय हामीले कहिलेसम्म गर्ने, होइन? अनि सम्भावनाको हिसाब हेर्नुहुन्छ भनेदेखि नेपालमा 11,000 हेक्टरमा चाहिँ कफी खेती गर्न सकिन्छ। 11 लाख हेक्टर, सरी, 11 लाख हेक्टरमा चाहिँ कफी खेती गर्न सकिन्छ, जसमा तपाईँले लाखौँ लाख कफी चाहिँ लाखौँ मेट्रिक टनमा चाहिँ कफी चाहिँ उत्पादन गर्न सकिन्छ।
यसलाई अर्ग्यानिकली लैजानुपर्छ, संस्थागत लैजानुपर्छ भनेर सुरु गर्दै आयौँ र अहिलेको अवस्थामा आएर हाम्रो यो यस्तो किसिमको राम्रो माहौल बनेको छ। 8000 टनको डिमान्ड, 1 करोड मान्छेले रोजगार पाउने अवस्था, 11 लाख हेक्टरमा खेती गर्न सकिने यस्तो सम्भावना हुँदाहुँदै पनि राज्यको तर्फबाट ध्यान नपुगेको हामीलाई महसुस भएको छ। खास गरी कृषि, वन, भूमि सुधार मन्त्रालय यिनीहरूको समन्वय नभएको कारणले जग्गा चाहिँ बीजका कुराहरू अनि वनमा कफी रोपणका कुराहरू र अन्य कुराहरूलाई समस्या परिरहेको छ। नीतिगत व्यवस्था बनाउनु पनि नीतिहरू प्रष्ट छैनन् र त्यसैले हामी यो कफीमा अलिकति अगाडि बढ्न सकिरहेको छैनौँ। हामीलाई यो दुःखदायी कुरा हो र अगाडिका दिनहरू अवसर भएर पनि हामी सकेनौँ र यहाँहरूले जुन दुःख गर्नुभएको छ, अहिलेका यङ जेनेरेसनहरू विदेशमा गएर काम गरिरहनु भएको छ र अहिले उहाँहरू बिस्तारै फर्केर आएर कफी क्याफेमा लाग्नुभएको छ, बरिस्ता ट्रेनिङहरूमा लाग्नुभएको छ। त उहाँहरूलाई पनि यो कृषि व्यवसायमा आबद्ध गरेर एउटा व्यवस्थित ढङ्गले लैजानको निम्ति मैले एउटा यहाँ हाम्रो मान्य कृषि मन्त्रीज्यूसँग के अनुरोध गर्छु भने यी निकायहरूको समन्वय, राष्ट्रिय योजना आयोग, त्यसपछि गएर हाम्रो यो संस्था र सम्बन्धित निकायहरूलाई को एउटा सहमतिबाट एउटा दीर्घकालीन 20 वर्षे रणनीतिक योजना बनाउनु पर्यो र उत्पादन क्षेत्रलाई अगाडि बढाएर लैजानु पर्यो। यही नै मुलुकको आवश्यकता छ।
जति बेला हामी सन् 2017मा अन्तर्राष्ट्रिय कफी सङ्गठनको सदस्य राष्ट्र बन्यौँ, त्यस बेलामा चाहिँ नि नेपालमा पनि कफी हुँदो रहेछ है भनेर अन्तर्राष्ट्रिय कफी सङ्गठनको प्रमुखले पनि त्यहाँनिर चाहिँ नि हामीलाई त यो किसिमको कुराहरू थाहा थिएन है। र कफी किन भनेदेखि ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ क्याप्रिकर्नको बिचमा मात्रै हुन्छ भन्ने खालको अवधारणा थियो भने त्योभन्दा माथि हिमालयन फुट हिल्समा पनि कफी उत्पादन हुँदो रहेछ। यसले एउटा नेपालको कफीको निमित्त अनुपम, अभूतपूर्व र अनकन्टेस्टेड अर्थात् चाहिँ प्रतिस्पर्धै गर्न नपर्ने किसिमको एउटा बजार प्रणालीमा चाहिँ आबद्ध गरेका छ। र हिमालयको इमेज, साङ्ग्रिला इमेज, नेपालको कफी अब त्यससँग चाहिँ नि गाँसिन पुगेको छ। र 2018को लन्डनमा भएको कन्भोकेसनमा हामी गइरहँदाखेरि नेपालको कफीको बारेमा यति धेरै चासो र यति धेरै चाहिँ इच्छा व्यक्त गर्ने व्यक्तिहरू त्यहाँ हामीले देख्यौँ कि अब हामीले कफीमा केही न केही गर्नै पर्छ। त्यो किसिमको एउटा उत्साह र अभिप्रेरणा हामीले चाहिँ ल्याएका।
खास गरिकन कृषि क्षेत्रका कृषिसँग जोडिएका सबै खालका उत्पादनहरू वृद्धि गर्ने नै हो। हामीले हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने अर्को कुनै बाटो छैन। कृषि क्षेत्रको उत्पादन वृद्धि नै हो, यसको उत्पादकत्व वृद्धि नै हो। त्यसमा पनि कफी हाम्रो एउटा राम्रो उत्पादन र निर्यात जन्य सामग्रीमा छ भन्ने कुराको चर्चा गरिरहनु पर्दैन। हामीले जतिसक्दो बढी मात्रा र जतिसक्दो राम्रो गुण उत्पादन गर्न सक्यौँ भने यसको बजार पनि छ। सरकार यसको प्रवर्धन गर्नका निम्ति सकारात्मक छ। जहाँसम्म भ्याटको चर्चा गर्नुभएको छ, भ्याट लगाइएको मात्रै होइन, भन्सार पनि बढाइएको छ भन्नेलाई जोडिदिनु भयो भने सम्भवतः जति मात्रामा भन्सार बढाइएको, यहाँ वाणिज्यको साथी यहाँ हुनुहुन्छ, हाम्रो यो बोर्डको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले नै अझ बढी तथ्यका साथ भन्नुहोला। मैले यति मात्रै भन्न सक्छु कि खालि भ्याट मात्रै लगाइएको छैन, भन्सार पनि बढाइएको छ नि। बाहिरबाट आउनेलाई भन्सार बढाइएको छ, दोब्बरभन्दा बढी गराइएको छ जस्तो लाग्छ मलाई। त्यो तथ्याङ्क, म तथ्याङ्क साथी नभएको हुनाले ठ्याक्कै बताउन सकिन्न, तर त्यो गरिएको छ भने उत्पादन वृद्धि गर्दै जाँदाखेरि विकासका निम्ति सहयोग बढाउनका निम्ति पनि त राजस्वमा केही योगदान त चाहिन्छ होला नि, त्यस हिसाबले बढाइएको हो भन्ने मेरो बुझाइ छ। कफी क्षेत्रमा मात्रै होइन, अरू पनि केही उत्पादनहरूमा अबदेखि भ्याट नपाउने भन्ने नीतिमा गएको छ। त्यो भ्याट फेरि फर्केर आएर सहयोगमै आउने हो भन्ने पनि मेरो बुझाइ छ। त्यस कारणले सहयोगात्मक तरिकाले नै सरकार अगाडि बढिरहेको छ, यसमा अन्यथा सोच्नुपर्ने जस्तो मलाई लाग्दैन। हामीले चाहिँ हाम्रो निर्यातलाई प्रवर्धन गर्ने हो, आयातलाई घटाउँदै जाने हो भन्ने नै सरकारको नीति हो। आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, त्यसका निम्ति अनुकूल वातावरण बनाउने भन्ने नै हो, त्योभन्दा अन्यथा छैन।
हाम्रो भूपरिवेष्टित राज्य चाइना र इन्डियाको बिचमा जियोपोलिटिक्समा जकडिएको र ठुल्ठुला पहाड हिमाल भएको विकास गर्न गाह्रो भन्ने एउटा पहिल्यैदेखि एउटा मिथ रह्यो। तर अहिले हामीले बुझ्दै जाँदा वास्तवमा चाइना र इन्डियाको बिचमा रहेको ठुलो सम्भावना भएको क्षेत्र, हिमाल भएको, पहाडमा विभिन्न क्यास क्रपहरू, बायोडाइभर्सिटी भएको सम्भावना भएको क्षेत्र, हामीसँग चिया, कफी, रबर, अलैँची, फ्लावरको, तपाईँको प्लाइवुडको, यासा गुम्बाको विभिन्न मौलिक प्रोडक्टहरू, क्यास क्रप सम्भावना भएका प्रोडक्टहरू।
साधन स्रोतमा श्रमलाई युटिलाइज गर्दैन, वस्तु उत्पादन गर्दैन र श्रमलाई एक्सपोर्ट गर्छ र रेमिटेन्सले देश चलाउन खोज्छ भने कालान्तरमा ती देशहरू शिथिल हुन्छन्। हाम्रो देशको पोजिसन त्यो छ। आज नेपालमा धेरै किसिमको सम्भावनाहरू छ, त्यो सम्भावनाहरूलाई हामीले क्यास किन नगर्ने? आज गल्फ कन्ट्रीमा तपाईँहरूले हेर्नुभयो भने हामीलाई थाहा छ, छोटो समयमा तेल बेचेर आज उनीहरू संसारका धनी देशहरू बनिसके। हामीले हिमालयको काला पत्थरको पानी, मिनरल वाटरको फ्याक्ट्री चाहिँ काला पत्थरमा राखेर अन्तर्राष्ट्रिय बजारमा पानीको मार्केट किन नगर्ने? संसारमा पाइने जलवायु, हावापानी र फल्ने वस्तु जडीबुटीहरू नेपालको सबै ठाउँमा फलाउन सकिन्छ, त्यसलाई व्यवसायीकरण किन नगर्ने? र नेपालमा भएका युवा जनशक्तिहरूलाई नेपालमै काम गर्न सक्ने र आफूले गरेको व्यवसायमा रमाउन सक्ने किसिमको वातावरण हामीले बनाउन किन नसक्ने? यसको मेन कारण हो, जुन देशमा पोलिसी करप्सन हुन्छ त्यो देशले कहिले पनि फड्को मार्न सक्दैन। आज नेपालमा भ्रष्टाचारको नाममा के गर्दाखेरि भ्रष्टाचार गर्न सकिन्छ, हुँदा हुँदा आज पोलिसी करप्सन हुँदैछ। आज यहाँ कसैले कानुन मान्नेवाला छैन, जो शक्तिमा छ जो त्यसैले यहाँ बदमासी गरेको छ। यो देशमा दुईटा वर्गले मात्र यो देश बिगारेको छ, एउटा सम्पन्न र धनी मानिस र अर्को विद्वान मान्छेहरूले यो देश बिगारेको छ। तपाईँहरूले माइन्ड नगर्नुहोला। गरिबले कहिले पनि यो देशको हित चिताएको छ, उसले चाहिँ देशको भलो चिताएको छ, उसले गरेको योगदानले राष्ट्रका लागि केही कन्ट्रिब्युट होस् भन्ने चिताएको छ। आज यो देशमा पढे लेखेका मान्छेहरू, यो देशका धनी मानिसहरूले देशको चिन्ता गरेको भए, राष्ट्रिय किसिमको भावना भएको भए आज यो देश यो अवस्थामा जाने थिएन।